सञ्चार, तथ्यपरक विश्लेषण, सन्तुलित विचार अनि व्यावसायिक पत्रकारिता। अमेरिकामा सबैभन्दा बढी पढिने नेपाली भाषाको अनलाइन पत्रिका हिमालय।
नेपालको तराईका हजारौं गाउँहरूमध्ये एउटा मेरो गाउँ पनि हो। एउटा सानो घर मेरो पनि थियो। हाम्रो एउटा सानो परिवार थियो। म, मेरी श्रीमती, छोरी र काखको छोरो। हामी सुखी थियौँ, खुसी थियौँ। त्यो दिन म सधैँ झैँ कामबाट फर्केको थिएँ। उनी घरधन्दामा व्यस्त तल्लीन थिइन्। छोरी खेलिरहेकी थिए, छोरो कोक्रोमा थियो। उसको पनि त खेल्ने साधन यति नै त थियो कि गट्टा खेल्थे कि मेरो भुइँ चढ्थे। म पनि घोडा बन्थे, ऊ हटहट घोडा हटहट गर्थे। मलाई आएको देखेर श्रीमतीले हेरिन्। उनको मृदुल मुस्कान मेरो दिनभरिको थकान मेट्ने ओखती हुने गर्थ्यो। उनीसँगको हाँसो ठट्टा मेरो एक मात्र मनोरञ्जन थियो। आमासँग म जिस्केको देखेर होला छोरी पनि आई र लादिएर मसँग टालिन्। हामी खाना खाने सुरसार गर्न थाल्यौँ। नजिकै चट्याङ परेको आवाज आयो। बाहिर गड्याङ गुडुङ गर्न थाल्यो। वर्षायाम पानी पर्नु स्वाभाविकै थियो। खेतीपातीको बेला पानी आवश्यक पनि त थियो। तर आज मेघको स्वर बेग्लै थियो। डरलाग्दो गरी चट्याङ परिरहेको थियो। बिजुली कड्किरहेको थियो। चट्याङको आवाजले छोरा कालिएर रोयो। मैले छोरालाई उठाएँ। श्रीमतीले छोरा सम्हालिन्। छोरी आत्तिएर मलाई च्याप्प समातेर मुख लुकाए।
हेर्दा हेर्दै पानी बढ्न थाल्यो। परबाट पानीको भेल नै आएछ। छप्परबाट पनि पानी चुहिन थाल्यो। जताततै पानी पस्न थाल्यो। हाम्रो पिँढीसम्म पानी आयो। आँगन जलमग्न पोखरी जस्तो भइसकेको थियो। पानी त घरभित्र पनि पस्न थालिसकेको थियो। बाहिर बाख्रा करायो। श्रीमती अत्तालिएर ढोकासम्म आए। भेलले बाख्रै भगाएछ। उसको पेवाको बाख्रा उसले माया गरी पालेकी। ऊ बाख्रा जोगाउन बाहिर जान खोज्छे। म उसलाई रोक्छु। ऊ रुन थाल्छे। सँगै छोरी पनि रुन थाल्छे। पानीभित्र पसिसकेको छ। अकस्मात छप्पर भ्वाङ पारेर पानीको मुसलो ओहिरियो। कोठा नै जलमग्न हुन लाग्यो। सबैतिर कोलाहल सुनिन थाल्यो। घरहरू भत्कन लागे, रुखहरू ढल्न थाले, चराचुरुङ्गी डुब्न थाले, वस्तुभाव बग्न थाले। ल ल, यो के भयो? हाम्रै आँगनबाट एउटा लास बग्दै गयो। हे भगवान! हेर्दा हेर्दै सर्वनाश हुन थाल्यो। प्रलयको स्वरूप देखिन थाल्यो। हाम्रो घर पनि भत्कियो। श्रीमती आत्तिएकी छे, छोराछोरी आत्तिएका छन्। आत्तिन त म पनि आत्तिएकी छु, तर मै डराएँ भने यिनलाई कसले सम्हाल्ने? अरे हे भगवान, अब के गर्ने होला? कता जाने होला? कसलाई गुहार्ने? कसले सुन्छ? सबको सबको आफ्नै भिसल्ली छ। पानी थामिने सुर छैन, त्रास सिवाय केही छैन। सकसमै रात बित्यो। बिहान भयो, तर कतै उज्यालो छैन। सर्वत्र अन्धकार छ। कालो कालो बादल मडारिएर आइरहेको छ। खोला पसे जस्तै सबैतिरबाट पानी उर्लिरहेछ। पानी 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 मात्र छ। सायद सकिन्छ होला अब जिन्दगी। हामीले यही जल समाधि लिनुपर्छ होला। आज हाम्रो अन्तिम दिन हुन सक्छ। कुनै पनि बेला, कुनै पनि पल हामी सकिन सक्छौँ। औ कि छैनौ? यो के आयो? साँप, थप विपत्ति। हे प्रभु!
कमल सत्याल यतिचोटि भनिदिनु भनेको थियो कि त्यही मात्र हो। अनि नेपथ्यमा स्वरले साथ दिनुहुने दिक्षा भट्ट।